मेरो प्रिय, तपाईँ र मैले आज समय हुँदा नै पश्चाताप गरौँ, समय हुँदा नै प्रार्थना गरौँ, समय हुँदा नै परमेश्वरको नजिकमा आऊ, परमेश्वरको अङ्गमालमा आऊ, तब परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ।
आमेन।
तर समय बितिसकेपछि त रुँदा पनि पाउने छैन, पाउने छैन।
हालेलुया।
यहोशूले आफ्नो सन्दुक उठाउँदाखेरि कति बेला उठ्यो ऊ? फजिरमा उठ्यो भनेको छ। हुनसक्छ पहिलो भाले बाँच्नुभन्दा अगाडि उठेको थियो यहोशू। तर तपाईँ र म त 6 बजी 7 बजीसम्म फोन गर्नु अफ गरिरहेको हुन्छ सिरकभित्र हो। कतिजना विश्वासीहरूलाई म फोन गर्छु कि म त भर्खर उठेछु भन्छ हो। तर मेरो श्रीमान हो, अहिले तपाईँहरूको सामान्य हुनुहुन्छ, उहाँले मलाई उठाउनुहुन्छ कोही बेला, म कोही बेला उहाँलाई उठाउँछु। 3 बजी राति उठेर प्रार्थना गर्नुहुन्छ। अनि हामी 3 बजीदेखि बिहानको 6 बजीसम्म, 7 बजीसम्म हुन्छ, हतार नहुँदा। कहीँ सेवा जानु छ भने हामी 6 बजी सक्छौँ, होइन भने 7 बजीसम्म हाम्रो प्रार्थना हुन्छ। अनि बाइबल अध्ययन हुन्छ, बिहान बेलुकाको डिभोसन, बिहान बेलुकाको प्रार्थना। जब यो गर्नाले गर्दा मेरो परिवारमा परमेश्वरले अनगन्ती आशिष पठाउनु भएको छ।
आमेन।
हालेलुया।
हालेलुया।
काठमाडौँ आउँदाखेरि मेरो केही थिएन, म रित्तो आएको, मेरो श्रीमान र म, मेरो छोराछोरी, हामी खालि एउटा सुटकेस बोकेर आएको। प्रभुले आज अढाई आना, के अरे अढाई तले घर दिनुभयो। अनि परमेश्वरले 12 आना लगभग मेरो छोरालाई परमेश्वरले दिनुभयो। उसले हामीले सोच्दै नसोचेको कामहरू परमेश्वरले मेरो छोराद्वारा गर्नुभयो। तर शैतानले चाहिँ थाहा भयो यसले बहुत यो नेपाल हल्लाउँदैछ भन्ने, उसैलाई अहिले कब्जा गरेको छ। तर शैतान त हारेको छस् भन्दैछु, शैतानसँग म लडाइँ गर्दैछु। अनि मेरो छोरालाई म अँगालो मार्छु, कोही कोही बेला ढाप मार्छु, मेरो छोरालाई ढाप मार्ने न्युले म प्रार्थना गर्छु, मेरो छोराको लागि फेरि पनि आशा बनाउँदैछु। मेरो प्रिय हो, शैतानसँग म हार्दिनँ। शैतान त हारेको छस्, मेरो जय छ। मेरो प्रभुसँग म प्रार्थना गर्दैछु अनि उसको जीवनबाट अचम्मको कामहरू हुँदैछ। र परमेश्वरलाई मनपर्ने व्यक्ति नै शैतानले लडाउन र गिराउन खोज्छ। तर होसियारी प्रभुको दासदासीहरू, हामीले हाम्रो सन्दुक उठाउनलाई अल्छी गर्नु हुँदैन, हाम्रो परमेश्वरको पाल टाङ्नलाई ढिला गर्नु हुँदैन। तपाईँहरू सबै प्रार्थना गर्नुहोस्। अनि तपाईँहरू जतिजनाहरू हामी यो परमेश्वरको सन्देश सुन्छौँ, सबैको लागि यो कुरा खाँचो छ। तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा तपाईँ उठ्नुहोस्। प्रकाशको पुस्तकले पनि यही भन्छ, जो चाहिँ परमेश्वरको वचनले भन्नुहुन्छ, तिमी कहाँ गएका छौ सो सम्झ, पश्चाताप गर। तिमी कहाँ गिरेका छौ सो सम्झ, पश्चाताप गर। अनि यशायाह 60 पनि भन्नुहुन्छ, उठ प्रकाशमान हो, तिम्रो ज्योति आएको छ। तपाईँ र म उठेनौ भने शैतान उठ्नेछ र तपाईँ र म उठ्नुपर्छ, हो कि होइन?
आमेन।
ल उठ्नुहोस् तपाईँहरू, परमेश्वरको नाउँमा तपाईँहरू उठ्नुहोस्, आत्मामा पनि उठ्नुहोस्, शरीरमा पनि उठ्नुहोस्। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको काम महान रूपमा हुनुपर्नेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। बाबा अगाडि आउनुहोस्।
अलि यता त आउनु होला, सबैजना प्रार्थना गर्नु।
हालेलुया। तपाईँहरूलाई प्रभुको वचनले कहाँनिर छोएको छ? अनि तपाईँहरू पुरा प्रार्थना गर्नुहोस्, तपाईँहरूको मुख खोलेर प्रार्थना गर्नुहोस्, परमेश्वरको आत्मालाई स्वागत गर्नुहोस्।
यहाँ बसेर प्रार्थना गर्ने, यहाँ हेरेर प्रार्थना गर्ने, आँखा हेर्ने, आँखा चिम्लेर प्रार्थना।
भजन गाउने नानीहरू छैन। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। हाम्रो प्रभु माथि महान, हेर हामीलाई गर्छन् प्यार।
तपाईँहरू प्रार्थना गर्नुहोस्, तपाईँहरू मुख खोलेर प्रार्थना गर्नुहोस्। यहाँ पवित्र आत्माको उपस्थिति छ, पवित्र आत्मा मण्डलाइराख्नु भएको छ, तपाईँको मनहरू छोइराख्नु भएको छ। तपाईँहरू रोकेर नबस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई स्वागत गर्नुहोस्, पवित्र आत्मालाई स्वागत गर्नुहोस्। ओ रिबा ला बाबा कुरा ला बसेन्द्र ला बा बसे एरा ला बा कुरा माथाना नि सम्बेर ला इरा ला बा बसे। ओ हालेलुया ला बा कुरा ला बसेन्द्र ला बसे। परमेश्वरले यहाँनिर यस्तो कुरा देखाउँदै हुनुहुन्छ। यो मण्डलीमा धेरै आत्माहरू परमेश्वरले पठाउनु भएको थियो, तर धेरै यहाँनिर एउटा एकदमै नराम्रो एउटा दुष्टको प्रकोप यहाँनिर प्रभुले देखाउँदैछ। यो दुष्टको प्रकोपले चाहिँ एकदमै मण्डलीहरूलाई एकदम तितर बितर बनाएको प्रभुले देखाउँदैछ। अनि मण्डलीहरूको बिचमा पनि कति प्रकारको गडबडीहरू शैतानले ल्याएर, शङ्का उपशङ्काहरू हालेर, एकदम नै रिसको आत्माहरू हालेर, गनगनको आत्माहरू हालेर मण्डलीलाई लथालिङ्गै बनाउँदै गरेको प्रभुले देखाएको छ यहाँनिर। अनि तपाईँहरू प्रार्थना गर्नुहोस्। कति मण्डलीलाई एकदम नै तपाईँहरूलाई अल्छी लाग्ने, आइ आउने, सुस्त बनाउने, परमेश्वरको आत्माले तपाईँहरूलाई प्रार्थनामा जगाउँदो रहेछ, तर तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्न। तपाईँहरूलाई एकदम नै कति प्रकारको रोगहरू शैतानले हुलाउँदै गरेको प्रभुले देखाउँदैछ। ढाड दुख्ने बिमारहरू, टाउको दुख्ने बिमारहरू, अनि कतिजनालाई चक्कर लाग्ने, फेन भएर ढल्ने, यस्तो रोगहरू शैतानले हाल्दै गरेको प्रभुले देखाउँदैछ। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो छोराछोरीहरू हो, अब जाग अनि उठ, जागेनौ भने तिमीहरूको जीवनलाई लथालिङ्गै बनाउनेछ। यसकारण होसियार मेरो छोराछोरी, तिमीहरू एकदम नै प्रार्थनाको धाँधोमा उठ। आरो मिसोडेले बिकोडे मिसोडे लबासे इरामा तारा लबासा मडा लबा लबासे। प्रभुले यहाँ दिदी बहिनीलाई यस्तो कुरा भन्दै हुनुहुन्छ, दिदी बहिनीहरू एकदम नै प्रार्थनामा जाग्न पर्नेछ। तपाईँहरू प्रार्थनामा जागी लाग्नु भएन भने तपाईँहरूको जीवनमा एकदम सङ्कष्टका कुराहरू प्रभुले देखाउँदैछ। एकजना बहिनी हुनुहुन्छ, तपाईँले मानिसबाट धोका पाएर तपाईँलाई कति कुराहरू एकदम नै तपाईँलाई अशान्ति भएको प्रभुले देखाउँदैछ। कोही बेला त तपाईँलाई छटपटी लागेर म त मर्नु जाउँ कि के गरौँ भन्नु हुँदो रहेछ। तपाईँ होसियार, परमेश्वरले तपाईँलाई माया गरेको छ, परमेश्वरले तपाईँलाई बोलाउँदैछ, परमेश्वरले आफ्नो कोकिलाभित्र तपाईँलाई हिँडाएको छ। तपाईँ एकदम नै मनमा छटपटी हुन्छ, कोही बेला घरमा कोही बेला बस्न मन लाग्दैन। एकजना बहिनी हुनुहुन्छ, इरा लबा कुरा लबा शान्दर लबा लबसे। कतिजना आमाहरू परमेश्वरले दर्शनहरू दिएको रहेछ, तपाईँहरू दर्शनहरू पाएर पनि वास्ता गर्नुभएको छैन। तपाईँलाई प्रभुले एकदम नै प्रार्थनामा खडा गर्नु लाउनु भएको छ, प्रार्थनामा खडा हुनलाई आज्ञा दिनुभएको छ, तर वास्ता गर्नुभएको छैन। यसकारण तपाईँहरूको जीवनमा एकदम अशान्तिले बेला बेलामा छोपेको प्रभुले देखाउँदैछ। इरा लबा सिकुरा लबा लबसे रिबा लबा खरा लबा लबसे। कतिजना यहाँ भाइहरू हुनुहुन्छ।
तर वास्ता गर्नुभएको छैन। प्रार्थनामा लागि पर्नुपर्छ। प्रभुले यो भाइहरूलाई एकदम नै प्रभुले आत्मामा बढाउन चाहनु भएको छ, तर तपाईहरूलाई एकदम नै कति कुरा तपाईँको मनभित्र कति प्रकारको तपाईँलाई अशान्तिहरू प्रभुले देखाउँछ। तपाईँको मनभित्र भएको त्यो अशान्तिहरू हटाउनुपर्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। हिरालाबासी खोरालाबासी अन्तरालाबासी कति प्रकारको तपाईँहरू कतिजनालाई अगुवाहरूको विषयमा पनि तपाईँहरूले केही गुनासोहरू केही शङ्काहरू राखेर तपाईँहरू जिउनु भएको प्रभुले देखाउँदैछ। तपाईँहरू यस्तो गुनासो नराख्नुहोस्। प्रभुले भन्नुहुन्छ तपाईँहरू एकतामा आउनुपर्छ। परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, मेरो छोराछोरीहरू जब तिमीहरू एक भएर प्रार्थना गर्नेछौ यो गाउँलाई म जित्नेछु भनेर प्रभुको आत्माले भन्दै हुनुहुन्छ। तिमीहरूको एकताको प्रार्थना हुनुपर्छ। अब यो गाउँलाई मात्रै होइन, यो देशको लागि तिमीहरू एकदम नै धाँधोमा उठ भनेर प्रभुले भन्दै हुनुहुन्छ। हालेलुया। रबासी कोरालाबासी। इजिकेलको 3 अध्यायको वचन, इजिकेलको 3 अध्यायको 4-5 को वचन, 1 2 3 4 5 को 5 सम्मको वचन तपाईहरूलाई दिँदै हुनुहुन्छ। मेरो वचन तिमीहरूले जब खान्छौ तिमीहरूको असफलको कामहरू म सफल गर्नेछु, तिमीहरूको रोकिएको आशिषहरू म खोल्नेछु भनेर प्रभुले यो कुरा देखाउँदै हुनुहुन्छ। ओ रिबा खाइर लबा सेतर लबासे रिबा र रबा कोरा लबा रबासे इथरा लबा कोरी मिन्डर लबासे। एकजना आमा हुनुहुन्छ यहाँनिर, तपाईँको गुप्त भागमा एकदम बिमार देखाउँदैछ। प्रभुले तपाईँको रोगलाई जाति पार्छु भन्दै हुनुहुन्छ। तपाईँको प्रार्थनाको जीवन छैन, तपाईँ प्रार्थनामा लागि पर्नुपर्छ। कतिजना आमाहरू तपाईँहरू म सङ्गति जान्छु, प्रार्थना गर्छु म भन्नुहुन्छ, तर गर्नु सक्नु भएको छैन। यहाँ चाहिँ एकदम नै एउटा नराम्रो दुष्टको प्रकोपले तपाईँहरूलाई छोपिराखेको, एउटा एकदम नै एक अन्धकारले तपाईँहरूलाई एकदम नै अल्छीपना हालेको, निन्द्राको मनहरू हालेको प्रभुले देखाउनुहुन्छ। तपाईँहरूले धेरै दुष्टलाई डाँट्नुपर्छ। यहाँनिर तपाईँहरूको उपवास छैन, उपवास र प्रार्थना हुनुपर्छ भनेर प्रभुले यो कुराहरू देखाउनु भएको छ। हिरालाबासी कोरालाबासी हिरामाण्डलाबासी कोरालाबासी रोबे खान्डरालाबासी कोरालाबासी। यस मण्डलीको प्रभुको दास दासीलाई भन्नुहुन्छ, मेरो दास दासी तिमीहरूले धेरै प्रकारको दुःख र कष्टमै, तिमीहरूले जुन प्रकारको सङ्घर्षमै यो समयहरू बिताएर तिमीहरूले मेरो निम्ति खटेका छौ, तिमीहरूको दुःख र दर्दलाई मैले देखेको छु। तर प्रार्थना गर, तिमीहरूको जीवनमा पनि उपवास र प्रार्थनामा समय अगाडि बिताउनु पर्छ। प्रभुको आत्माले यो कुरा देखाउँदै हुनुहुन्छ। तपाईँहरूलाई प्रभुले एकदम नै आफ्नो मण्डपमा लुकाएर राख्नु भएको प्रभुले देखाउँदै हुनुहुन्छ। तपाईँहरूको अब आउने दिनहरूमा तपाईँहरूको प्रार्थना पुग्यो भने एकदम नै तपाईँहरूको लागि प्रभुले ढोकाहरू खोल्ने कुराहरू प्रभुले देखाउँदै हुनुहुन्छ। प्रभुले ढोकाहरू खोल्नुहुनेछ। मेरो प्रभु भन्नुहुन्छ, यो मेरो दास दासीले धेरै दुःख र कष्टमय मेरो काममा यिनीहरूले जति पनि घुट्नाहरू टेकेको छ, यिनीहरूको लागि प्रार्थना गर भनेर प्रभुले भन्नुहुन्छ। रिबन्दर लबा खर लबा रबा रबासे रेतो नामा थर लबा खुरीले रबासे रिबन्दर लबा रबासे। एकजना तपाईँ को हुनुहुन्छ म जान्दिनँ, तपाईँले आफ्नो छिमेकीसँग धेरै कुराहरूमा झगडा गर्नुभएको कुराहरू प्रभुले देखाउँदैछ। तपाईँ झगडा नगर्नुहोस्, यो कुरामा धेरै पश्चाताप गरेर फर्किन पर्छ। फर्किन भएन भने तपाईँको जीवनमा एउटा सङ्कष्ट प्रभुले देखाउँदैछ। रे लबा साकरा लबा सेकोरा लबा रबासे रे तोडी लिबी खरा लबासे। यहाँ जवान छोराबाट एकजना छोरालाई प्रभुले भन्छ, तपाईँको एकजना एकदम नै नन क्रिस्चियन साथी छ भनेर प्रभुले देखाउँदैछ। म जान्दिनँ, तपाईँ यो कुराबाट फर्किनुपर्छ भनेर प्रभुले यो कुरा देखाउँदैछ। हिरा लबासी खोरा लबा रबासी हिरा मान्दरा लबासी। यो मण्डलीको जवानहरूको लागि, धेरै आमाहरू जवानहरूको लागि उपवास बसेर प्रार्थना गर्नुपर्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि यो मण्डलीलाई प्रभुले भन्दै हुनुहुन्छ, एकदमै 21 दिनको जब उपवास बसेर प्रार्थना गर्नुभयो भने परमेश्वरले आशिषको झरी र नदीहरू पठाउँदै गरेको प्रभुले देखाउनु भएको छ। तपाईँहरू जब यो 21 दिनको प्रार्थनामा बस्नुभयो भने तपाईँको परिवारमा पनि परमेश्वरले एकदम नै मिराकल्सको काम गर्नुहुनेछ। तपाईँले सोच्दै नसोचेको कामहरू चाहिँ प्रभुले गर्नुहुनेछ। मलाई प्रभुले यही कुरा देखाउनु भयो। हालेलुया। यहाँ पास्टरलाई केही कुरो प्रभुले देखाउनु भएको छ, भन्नुहोस्।